5 किलोमिटर 71 रुपियाँ थुक्क लैहाल्यो अर्कोले। बिगार्ने चाहिँ यो हो, रेट बिगार्ने हाल्छ यस्तो 27 किलोमिटरको। ल हजुर हो, बस्नु।
याङ्गो?
अँ याङ्गो। तपाईँले के बुक गर्नुभएको थियो र?
नाइ हुन्छ।
हजुर।
भ्लग गर्नुहुन्छ?
भ्लग? अँ, म चाहिँ अहिले राइडरहरू छ नि, उनीहरूलाई कति शोषण भइरहेको छ भनेर बनाउँछु, रियालिटी कन्टेन्ट बनाउँछु के, बुझेनौ?
नाम चाहिँ के हो?
मेरो टर्टोइज मोटो भ्लग भनेर छ, भर्खरै स्टार्ट गरे हो। मैले यसो हेरेँ के, यो पठाओ इनड्राइभहरूको भ्लगहरू थुप्रै हेरेँ, अनि देखेँ मैले नाना थरी कन्टेन्टहरू देखेँ मैले। यहाँ त म त नर्मली क्यामेरा लिएर हिँड्दा पनि भ्लगर हो जे पायो त्यही नहालिदिनु भन्थेँ कि मलाई स्टार्टिङमा। मैले त आफ्नो सेफ्टीको लागि लाएर हिँड्थेँ।
हुनु पनि हो, कतै अब कसैले यसरी यस्तो हुन्छ नि त, कसैले आफ्नो गल्ती होइन भन्दा नि त्यो प्रुफ हुन्छ कि एउटा
हो, त्यसको लागि नै मैले लिन्थेँ। अनि सबले त्यस्तै भन्नु थाल्यो कि तपाईँ जे पायो त्यही नखिच्नु होला है, मेरो क्यामेरा अफ गर्नु भन्थ्यो कि धेरैले। अनि एउटा यो भ्लगिङ भन्ने चिज नै यो यसको त मार्केटै बिगारिदिया रहेछ, एउटा राम्रो कन्टेन्ट पनि दिन सकिन्छ यसबाट भन्ने कुरा एउटा इक्जाम्पल सेट गर्नलाई चाहिँ मैले भर्खरै स्टार्ट गरेँ हो कि। एजुकेसनल टाइपको होइन, तिम्रो इन्फर्मेसनल भिडियो, त्यो खालि त्यो जे पायो त्यही जिस्किने यताउता त्यो भन्दा पनि यसो उनीहरूको हकहितमा, राइडरहरूको पनि हकहितमा, कस्टमरहरूको पनि हकहितमा। अब कतिलाई थाहा हुँदैन, मैले त तिम्रो याङ्गोमा तिमीहरूको कस्टमरको इन्सुरेन्स गरिदिएको छैन के। यो भने त तिम्रो अब सस्तो पाएको छ तिमीले होइन, धेरैले सस्तो भनेर चढ्छ, तर त्यो त पछि एक्सिडेन्ट भयो भने त यत्रो ठुलो कम्पनी खोलिसकेपछि इन्सुरेन्स भन्ने त एउटा बेसिक कुरा गरिदिनु पर्ने हो नि त।
इन्सुरेन्स छैन।
इन्सुरेन्स छैन, तिम्रो इन्सुरेन्स भएको त यहाँ क्लेम गर्न गाह्रो छ। तिम्रो राइडरहरूको इन्सुरेन्स हुन्छ, तर मैले अहिलेसम्म एउटा राइडर भेटाएको छैन जसले क्लेम गरे होस् आफ्नो इन्सुरेन्स। त्यो कुरा निकाल्ने राइडरको त कसले मतलब गर्छ र? अनि यहाँ कस्टमरले त मतलब गर्छ नि त, कस्टमर is our God भन्छन् नि त। त्यसो भए customer is God, then why didn't you did insurance of customers, fucking customers? म त फ्रस्ट्रेट भएर के भनेर त्यसरी भए पनि मेरो कुरा पुग्छ नि त भनेर के, त्यो भएर हो।
कतिको हजुर गर्नु लाग्यो?
यो पठाओ याङ्गो, यो त भ्लगिङ गर्नलाई त भर्खरै हो। पठाउ त मैले कहिले गरेन, इनड्राइभ चाहिँ मैले धेरै पहिलादेखि नै स्टार्ट गरेँ हो। जब भर्खर भर्खर आएको थियो नि इनड्राइभ, त्यति बेलादेखि नै गर्न थालेँ हो। त्यही रेगुलरली चाहिँ गर्दैन।